आजभन्दा लगभग 6-7 वर्ष अगाडि चाहिँ मलाई चाहिँ यदि कसैले तिम्रो घर कहाँ हो भनेर सोध्यो भने, चाहे सोसियल मिडियाको थ्रु होस्, चाहे अरू कुनै कतै जाँदाखेरि कसैले तिम्रो घर कहाँ हो भनेर सोध्यो भने म मेरो घर यहाँ हो, यो ठाउँको, यो ओडाको, यो चोकमा, यसरी म आफ्नो डिटेल भन्थेँ कि प्रायः मान्छेलाई। म त्यो टाइपको सोझो थिएँ कि। सो यो बुझ्दै गर्दाखेरि चाहिँ तपाईँले तपाईँको आफ्नो फुल इन्फर्मेसन दिनु भनेको चाहिँ यसले चाहिँ तपाईँको सेफ्टीमा कतिको असर गर्छ भन्ने कुरा बहुत इम्पोर्टेन्ट हुन्छ। सो यो भिडियो तपाईँहरू जो जो हेरिरहनु भएको छ सबैजनाको लागि स्पेसल टिनेज गर्ल्स भयो होइन, टिनेज बोइज भयो, सबैजनाले ध्यान दिनुपर्ने कुरा। संसारमा विश्वास गर्ने, विश्वासको पात्र भनेको मान्छे कोही पनि हुँदैन। तपाईँ आफ्नो त आफैलाई विश्वास लाग्दैन भने कुनै बेलामा झन् अरू मान्छेको त तपाईँलाई विश्वास कसरी लाग्छ, लाग्ने कुरा नै भएन। सो तपाईँको पर्सनल डेटामा तपाईँ अहिले सोसियल मिडियाको जमाना छ, तपाईँ सोसियल मिडिया चलाउनुहुन्छ, आफ्नो फोटो अपलोड गर्नुहुन्छ, रिल्स अपलोड गर्नुहुन्छ, प्रब्लम छैन केही पनि। तर पनि तपाईँले आफ्नो हरेक पर्सनल कुरो चाहिँ त्यस्तो जसरी सोसियल मिडियाहरूमा पोस्ट गर्नुहुन्छ आफ्नो एकदम पर्सनल कि मैले के खाएँ, के लाएँ, म कहाँ गएँ, म यतिखेर कहाँ छु, यतिखेर कहाँ हुनेछु, मेरो घर यहाँ, यो जिल्लाको, यो ठाउँको, यो ओडाको, यो चोकमा, यस्तो इन्फर्मेसनहरू चाहिँ तपाईँले चाहिँ आफूले नचिनेको अपरिचित मान्छेहरूलाई दिन चाहिँ हुँदैन। यसले चाहिँ तपाईँको सेफ्टीमा एकदमै नराम्रो असर गर्छ। यो कुरो चाहिँ एकदमै ध्यान दिनु होला है। हुन त यो कुरो तपाईँहरू सबैजनालाई नै थाहा छ। यो चाहिँ मैले आज किन पनि भनेँ भन्दाखेरि म जस्तो मान्छे पनि त संसारमा अहिले पनि हुनुहुन्छ होला नि त। जुन म 6 वर्ष अगाडि थिएँ त्यस्तो खाले मान्छे पनि त अहिले हुनुहुन्छ होला नि त। यो कुरा ममा डेभलप भयो, सायद तपाईँहरूमा कतिमा डेभलप नभएको पनि हुनसक्छ। त्यही भएर आफ्नो पर्सनल कुराहरू सेयर नगरौँ कसैलाई पनि हत्तपत्त, एकदम सोचेर बुझेर पनि सेयर गर्नुहोला। अनि मेन इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के हो भन्दाखेरि तपाईँलाई कसैले हुन्छ नि, अब अहिले त सोसियल मिडियामा के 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 आइरहेको हुन्छ, कसैले तपाईँको फोटो माग्न सक्छन्, त्यो फोटो त्यसरी हतपत नपठाइदिनु होला। कसैले एक दुईचोटि बोल्दैमा भेटौँ न त, हामी भेटौँ, तपाईँसँग कस्तो चिया खान मन लागिरहेछ, तिमीलाई भेट्न मन लागिरहेछ भन्ने हुन्छ होइन। यो कुरा भयो। अब फेसबुकमा मजाले प्रोफाइल फोटो देखिरहेको हुन्छ, तैपनि तिम्रो एउटा फोटो पठाइदेऊ न मलाई, फोटो हेरौँ न कस्तो राम्री रहेछौ तिमी, जस्तो धेरै कुराहरू आउँछ कि ल भेटौँ न त भन्ने कुराहरू आउँछ। I don't know उहाँहरूको नियत यसमा के छ छैन तर थाहा छैन, तर एज अ हामी सुरुमा कसैसँग बोल्दैछौँ भने त्यो टाइपको रेस्पोन्स आउनु भनेको चाहिँ त्यो एकदम नराम्रो नेगेटिभ रेस्पोन्स हो कि। सो यो सबै कुराहरूबाट चाहिँ तपाईँहरू जोगिनुपर्छ, ख्याल गर्नुहोला आफ्नो। कोही भर्खरको टिनेज गर्ल्स हुनुहुन्छ अथवा अन्डर 20, 22, 22सम्मको एजको मान्छेहरू हुनुहुन्छ जो घरबाट बाहिर जानु भएको छ पढ्नको लागि अथवा काम गर्नको लागि, तपाईँहरूले यो कुरामा चाहिँ एकदमै धेरै सेफ्टी अप्नाउनु होला। के भन्दाखेरि चाहिँ आफूले आफूलाई के गर्दा सही र के गर्दा गलत भन्ने कुराहरू तपाईँहरूले छुट्याउन सक्ने क्यापेसिटीको मान्छे हुनुहुन्छ। सो यति हुँदा हुँदा पनि तपाईँ यस्तो गल्ती चाहिँ नगर्नु होला है।